To our channel Health and Beauty Secret. Health and Beauty को अर्को भिडियोको लागि मैले लिएर आएको छु saffron face pack. Saffron is very famous for its skin whitening र स्किनको लागि अरू धेरै बेनिफिट्सको लागि एकदमै फेमस छ। स्किनको लागि मात्रै होइन, यो कुकिङको लागि पनि एकदमै फेमस छ स्याफ्रन। सो आज चाहिँ हामी स्याफ्रन युज गरेर चाहिँ फेस प्याक बनाउँछौँ। बट त्योभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि we can start with the video. So आजको हाम्रो स्याफ्रन फेस प्याक बनाउनको लागि एकदमै मेन इम्पोर्टेन्ट सामग्री भनेको चाहिँ रहेको छ स्याफ्रन। त्यसपछि हामीलाई चाहिन्छ मिल्क, काँचो दुध, काँचो दुध मात्रै प्रयोग गर्ने। त्यसपछि हामीलाई चाहिन्छ दही, त्यसपछि चाहिन्छ मिल्क क्रिम। आजको सबै प्रडक्ट, यो स्याफ्रन बाहेकको सबै प्रडक्ट चाहिँ डेरीमै पाइन्छ। So you guys can go to a dairy and get all this products at once. So अब चाहिँ म यो फेस प्याक बनाउनलाई स्टार्ट गर्छु र त्यो स्टार्ट गर्नको लागि चाहिँ हामीले चाहिँ अलिकति केसर लिनुपर्छ। अलिकति केसरलाई चाहिँ दुधमा भिजाइदिने। अब यो केसरलाई दुधमा भिजाएर लाइक 10 मिनट्स, 10 टु 15 मिनटसम्मलाई यत्तिकै छोडिदिने। सो अब चाहिँ म अरू प्रडक्ट्सहरू लिएर त्यसलाई मिक्स गर्छु। सुरुमा म लिन्छु 1 टेबल स्पुन योगर्ट, 1 टेबल स्पुन योगर्ट मैले लिइसकेँ। अब यसमा म एड गर्छु 1 टेबल स्पुन मिल्क क्रिम र यसलाई म राम्ररी मिक्स गर्छु। All these dairy products are not only tasty while you eat them, but they are also beneficial for your skin. So अब चाहिँ म यो अघि भिजाएको स्याफ्रन जुन छ यसलाई चाहिँ म यो मिक्सचरमा एड गर्छु। अब यसलाई म राम्ररी मिक्स गर्छु। You can see the color is really nice, light yellow. I have to mix this really nicely. So yeah, the mixing is done. Now this is ready to be used. अब चाहिँ यो जुन हाम्रो स्याफ्रन फेस प्याक छ त्यो चाहिँ हाम्रो फेसमा अप्लाई गर्नको लागि एकदमै रेडी छ। यो फेस प्याक लगाउनुभन्दा अगाडिको एउटा एकदमै इम्पोर्टेन्ट स्टेप छ, त्यो भनेको चाहिँ हाम्रो फेसियल क्लेन्जिङ हो। आज चाहिँ I won't be using any wet wipes or cleansing wipes to cleanse my face, but I will be using raw milk to cleanse my face. हजुरहरूले यो क्लेन्जिङ मिल्कहरूको सट्टा पनि यो र मिल्कले रातिको टाइममा चाहिँ आफ्नो फेसलाई क्लेन्स गर्न सक्नुहुन्छ। It's really nice. So I start with cleansing my face. So अब यो र मिल्कले आफ्नो फेस क्लेन्स गर्नको लागि एउटा कटन बल लिनुहोस् र कटन बललाई र मिल्कमा एकचोटि डिप गर्नुहोस्। मैले डिप गरिसकेँ। अब यो डिप गरेको कटन बलले आफ्नो फेसमा वाइप गर्दै क्लेन्स गर्नुहोस्। It removes all the impurities and dirt, germ from your face. So यो raw milk चाहिँ एकदमै राम्रो क्लेन्जिङ प्रडक्ट हो। Even when I run out of my cleansing products, cleansing milk या फोम जेल्स, त्यसको बेलामा चाहिँ स्कार्सिटी टाइममा चाहिँ I use raw milk to cleanse my face. यो र मिल्कलाई चाहिँ 5 मिनट जति चाहिँ यत्तिकै अब आफ्नो फेसमा अब्जर्ब हुन दिनुहोस् दुधलाई, अनि त्यसपछि 5 मिनट्सपछि वास your face. So मैले चाहिँ यो र मिल्क लगाएर क्लेन्स गरेर त्यो मिल्कलाई सुकाएर पनि मुख धोएर मेरो फेसको एक्सेस वाटर पनि पुसिसकेको छु। सो अब चाहिँ म यो जुन स्याफ्रन फेस प्याक छ त्यो चाहिँ मेरो फेसमा लगाएर हजुरहरूलाई देखाउँछु। So with the help of this brush I will be applying this face pack on my face. So धेरै बाक्लो लेयर पनि यो फेस प्याकको लगाउनु हुँदैन, ठिक्कको लेयर लगाउने। So I've already applied this face pack on my face. So अब यो लगाएको चाहिँ 15 मिनटसम्म चाहिँ फेसलाई डिस्टर्ब नगरिकन नबोलिकन एकछिन रेस्ट गरेर यो फेस प्याकलाई सुक्न दिनुहोस्। Even I see you guys after 15 minutes. 15 minute पछि चाहिँ जब यो फेस प्याक चाहिँ मजाले आफ्नो फेसमा ड्राई भइसक्छ, सुकिसक्छ, you guys can go and normally wash your face. म पनि गएर मेरो फेस धोएर आउँछु। So see you people. So यो फेस प्याकमा चाहिँ हामीले स्याफ्रन युज गरेका छौँ, जसमा चाहिँ स्किन बेनिफिटिङ गुडनेसको लागि स्याफ्रन एकदमै फेमस छ र यो फेस प्याकले चाहिँ हाम्रो स्किन टोनलाई इभन गर्छ, सो that धेरै अब हाम्रो स्किन टोनको डिफरेन्स नदेखियोस्। So you guys can use this face pack for a long term or whenever you feel like. हप्तामा दुई पटक या तिन पटकसम्म युज गर्न सक्नुहुन्छ र लङ टर्म युज पछि कस्तो रिजल्ट पाउनुभयो, त्यो चाहिँ हामीसँग हाम्रो कमेन्ट बक्समा या हाम्रो इन्स्टाग्राम या फेसबुक पेजमा हामीलाई मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। र यो भिडियोलाई चाहिँ हजुरहरूले आफ्नो friends, colleagues, cousins, siblings, family members सबैसँग सेयर गर्न सक्नुहुन्छ। So do share it and subscribe to our channel. Give a big thumbs up to this video. Keep supporting and loving us. And yeah, thanks for watching us till now. Bye bye.